नमस्कार साथीहरू, अब आज हामी क्लास 10 को अकाउन्ट सब्जेक्टको 5 मार्क्सको लागि एउटा इम्पोर्टेन्ट क्वेसन हेर्दैछौँ, जुन चाहिँ टपिकको नाम चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट छ। यो चाहिँ 5 मार्क्सको आउँछ एसईईमा है, 5 मार्क्स इन एसईई। ल, एकदम इम्पोर्टेन्ट छ र सजिलो पनि छ है। यो फर्मेट यही भयो, टपिकमा ब्याङ्क रिकन्सिलिएसन लेख्ने, पार्टिकुलर्स, अमाउन्ट भएको। अब त्यस्तै गरी यसमा पहिला कुरा जान्न पर्ने चाहिँ रिकन्सिलिएसन भनेको के हो भन्दा मिनिमाइजेसन अफ इरर हो। कस्तो इरर भन्दा क्यास बुक यहाँ मैले सिबी लेखाएको छु। क्यास बुक भनेको चाहिँ यो मेन्टेन बाई कस्टमर हो हैन, कस्टमरले मेन्टेन गर्ने छ। अनि पासबुक भने चाहिँ यो ब्याङ्कले मेन्टेन गर्ने हो, ब्याङ्कले मेन्टेन गर्छ हैन। अब कहिले कस्टमरले राखेको विवरण र ब्याङ्कमा भएको विवरण कहिलेकाहीँ मिल्दैन, त्यस्तो केस आउँछ। हो, त्यति बेला चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन बनाउनु पर्ने हुन्छ केही कुराहरूको। ल त्यसको हेरौँ है त। अब यहाँ पहिला यहाँ दिएको कुराहरू के होला भन्ने जस्तो लागिरह होला यिनीहरू। यो चाहिँ एउटा रुल जस्तै हो। क्यास बुकमा डेबिट भनेको एड हो, क्यास बुकमा क्रेडिट भनेको लेस हो। त्यस्तै गरी पासबुकमा उल्टो हुन्छ, पासबुकमा क्रेडिट भनेको एड हो, पासबुकमा डेबिट भनेको लेस हो हैन। यो कुरा चाहिँ याद गर्नु पर्यो। र यतापट्टि लेफ्ट साइडमा एउटा क्वेसन छ, त्यो क्वेसन यहाँ डिस्कस गरौँ यो है। Prepare bank reconciliation statement from the following भनेको छ हैन। अब के भनेको छ भन्दा cash book showed a debit balance, cash बुकले डेबिटको ब्यालेन्स देखायो। डेबिट भनेको पोजिटिभ हैन, यो पोजिटिभ ब्यालेन्स। त्यही कारणले गर्दा हामीले भित्र लेख्दा चाहिँ अब ए नम्बर भनेर लेख्न सुरु गरौँ। A number balance as per cash book. र क्यास बुकको ब्यालेन्स दिएको छ कति भन्दा 30,000 है, 30,000 यहाँ लेख्ने इनपुट गरौँ। त्यस्तै गरी अब हाम्रो काम भनेको चाहिँ यहाँ केही कुरा जोड्नुपर्छ है, अनि केही कुरा चाहिँ घटाउनुपर्छ। अब के कुरा घट्ने जोड्ने, के कुरा घटाउने चाहिँ अब त्यो हेरौँ, डिस्कस गरौँ बिस्तारै। अब यहाँ स्टार्ट र टार्गेट देख्नु भएको छ, यो चाहिँ जस्ट रफ हो है, यो सबै रफ साइड हो, मैले रफ गरिरहेको छु यहाँ चाहिँ, ताकि आफू कन्फ्युज नहौँ भनेर। अब स्टार्टिङ पोइन्ट के कसरी थाहा हुन्छ भन्दा यहाँ माथि क्वेसनले भन्छ हाम्रो अहिलेको ब्यालेन्स दिएको भनेको क्यास बुकको ब्यालेन्स दिएको छ भनेपछि हामी अहिले स्टार्टिङ पोइन्ट क्यास बुकबाट गर्दैछौँ। र हामीले कोसँग कम्पेयर गर्ने अब भन्दा ब्याङ्कसँग कम्पेयर गर्ने, ब्याङ्क भनेको पासबुक, हाम्रो टार्गेट चाहिँ पासबुक भयो। अब टार्गेट पासबुक। अब सिम्पल रुल के छ भन्दा टार्गेटमा धेरै भयो ब्यालेन्स देखियो भने एड गर्ने, टार्गेटमा थोरै देखियो भने लेस गर्ने, यति नियम जानु। टार्गेटमा धेरै भयो भने एड, टार्गेटमा थोरै भयो भने लेस। ल है त, अब हेरौँ के के हुन्छ। पहिलो सुरु ए नम्बर लेखिसक्यौँ, अब बी नम्बर हेरौँ क्वेसनमा। Cheque deposited into bank but not credited हैन, चेक जम्मा गर्यो ब्याङ्कमा, ब्याङ्कमा जम्मा गर्दा त हामी कस्टमरहरूलाई त थाहा हुन्छ हैन, हामीले जम्मा गरेको त हाम्रोमा त हामी त मजाले ल मैले जम्मा गरेको छु मेरो खातामा 4,000 बढ्छ भनेर हामी बस्छौँ, तर ब्याङ्कले क्रेडिट गरेन, ए सरी ब्याङ्कले क्रेडिट गरेन। ब्याङ्कले क्रेडिट नगर्नु भनेको जोड्ने, ब्याङ्कले चाहिँ जोडिदिएन क्या, ब्याङ्कले चाहिँ केही पनि लेखेन, जिरो, केही पनि भएन यहाँ। त्यसो भए हामी स्टार्टिङ पोइन्ट यहाँ छौँ क्यास बुकमा, हाम्रो टार्गेट धेरै भयो कि थोरै भयो? अब हाम्रोमा पोजिटिभ 4,000 छ, यतापट्टि जिरो छ भनेपछि टार्गेट is थोर लेस। त्यही कारणले गर्दा हामी के गर्छौँ, यसलाई माइनस गर्छौँ है। माइनस भनेपछि यहाँनिर लेखौँ B number, cheque deposited but not credited हैन, but not credited by bank. जम्मा चाहिँ गऱ्यौँ तर ब्याङ्कले त्यसलाई एड गरेन, अब केही कारण होला हैन। अब यो घटाउने कुरामा जहिले पनि ब्राकेट दिनु पर्यो र 4,000 यहाँ आउने भयो। त्यस्तै गरी अर्को के छ भन्दा सी नम्बर हेरौँ। Customer directly deposited into bank, ब्याङ्कमा कस्टमरले डाइरेक्ट डिपोजिट गर्दैछ। सी नम्बरको लागि ब्याङ्कमा डाइरेक्ट डिपोजिट भनेपछि ब्याङ्कमा के हुने भयो, ब्याङ्कमा जम्मा हुने भयो, डिपोजिट भनेपछि त एड हुन्छ। त्यही कारणले गर्दा 2,500 ब्याङ्कमा चाहिँ एड भयो हैन, तर 2,500 चाहिँ एड भयो, तर यहाँ के भयो भन्दाखेरि उसले डाइरेक्टली डिपोजिट गरे भनेपछि हामीलाई केही खबर छैन कि हैन, हामी चाहिँ एकदम अननोन छौँ। सो हामी अननोन छौँ भनेपछि हामीलाई केही भएन, हामीले हाम्रो अकाउन्टमा जिरो भयो यहाँ अनि यहाँ चाहिँ जिरो भयो, केही पनि गरेको छैन। यतापट्टि चाहिँ एड भइरहेछ होइन, पासबुकमा एड भयो भने चाहिँ हामी अहिले कहाँ छौँ? क्यासबुकमा छौँ। हाम्रो स्टार्टिङ पोइन्ट, हाम्रो टार्गेट भनेको चाहिँ पासबुक। टार्गेट धेरै कि थोरै? अब यहाँ धेरै भयो। धेरै भएपछि के गर्ने? सिम्पली हामीले एड गर्नु पर्यो होइन। एड भनेपछि सी नम्बरमा हामीले लेख्दाखेरि सी नम्बर लेखेर त्यसलाई लेख्नु पर्यो। लेख्दाखेरि चाहिँ डाइरेक्ट डिपोजिट बाई कस्टमर, कस्टमरले डाइरेक्ट डिपोजिट गर्दैछ त्यो पैसा। अब यहाँ कति छ? 2500। ल, त्यस्तै गरी डी नम्बरको केस हेरौँ। Service charge shown in passbook, पासबुकमा चाहिँ सर्भिस चार्ज देखिएछ, क्यासबुकमा देखिएन भने चाहिँ के पनि भएन, एडलेस केही भएन। चार्ज भनेपछि काट्छ, कम पैसा काट्ने भयो, तर चार्ज कसले काट्छ त? ब्याङ्कले काट्ने हो, पासबुकमा पनि देखिएछ भनेको काट्ने भनेपछि पैसा घट्ने भयो होइन, लेस भयो। अब यहाँ जिरो छ, यहाँ ब्यालेन्स घटिरहेछ भनेपछि हाम्रो सिम्पल छ, टार्गेट त घट्यो, टार्गेट is lace. अब हामीले यसलाई लेस गर्नु पऱ्यो, लेस मारेर राख्ने, डी नम्बर लेख्ने, यहाँनिर service charge shown in passbook only, पासबुकमा देखियो यो सर्भिस चार्ज भन्ने कुरो, यो भनेको 250 चाहिँ यहाँ घट्ने भयो। त्यस्तै गरी अब ई नम्बरको हिसाब गरौँ। ई नम्बरमा के छ? Cheque issued but not presented for payment. Cheque issued भनेको चेक जारी गरेको, चेक जारी गर्नु भनेको कसैलाई पेमेन्ट गर्दाखेरि होइन, मैले कसैलाई पेमेन्ट गर्नु छ भने मैले पक्कै पनि मेरो पैसा त घटाउँछु, अब खाताबाट पेमेन्ट गर्दैछु, मलाई त थाहा छ अब मेरो पैसा घट्छ भनेर, यहाँ त माइनस भयो मेरो खाताबाट। तर जसलाई मैले चेक दिएको छु त्यो व्यक्ति ब्याङ्कसम्म पुगेकै छैन है, अब पछि जाने सोच्यो होला तर त्यो दिन चाहिँ पुगेन अथवा केही समय पुगेन, त्यसो भए त ब्याङ्कलाई थाहै हुन्न के भयो होइन, ब्याङ्कले के यसलाई रेकर्डै गर्दैन। त्यसो भए मेरो खातामा थोरै छ होइन, टार्गेटमा धेरै छ, किन भन्दा मेरोमा -4000 छ, टार्गेटमा जिरो छ भने जिरो धेरै हो, टार्गेट धेरै भएपछि हामी यसलाई एड गर्छौँ। त्यही कारणले यहाँ ई नम्बरमा लेख्छौँ अब cheque issued but not presented for payment, पेमेन्टको लागि जाँदै गएको छैन। यो कति रुपियाँ छ? 4000 छ। ल, अब हामीले सबै कुरा इनपुट गऱ्यौँ। अब यो सबैलाई क्लोज गर्छौँ, यसरी क्लोज गरेर यो 2500 र 4000 जोडेर यहाँ लेख्ने 6500 भयो होइन। त्यस्तै गरी यहाँ पनि यसरी क्लोज गर्छौँ, 4000 र 2250 जोडेर र नेगेटिभै हुने भयो होइन, किन माइनस माइनस त प्लसै हुन्छ, साइन नेगेटिभ हुन्छ, त्यो गऱ्यौँ। अब भनेको चाहिँ यो सुरुको 30,000 जुन छ क्यासबुकको ब्यालेन्स, त्यसमा यो जोड्ने, यसलाई एड गर्ने अनि यसलाई लेस गर्ने, कति आउँदो रहेछ हेरौँ। 30,000 प्लस 6500 माइनस 4250 भनेको 32,000, यहाँ लेख्दा 32,250 चाहिँ हाम्रो फाइनल ब्यालेन्स रहेछ। तर के को ब्यालेन्स हो त भन्दा यताबाट लेख्नु पर्यो। अब लास्टमा ब्यालेन्स एज पर, अब माथि हेरौँ, माथि सुरुमा क्यासबुक छ भने तलपट्टि पासबुक हुन्छ, त्यति चाहिँ याद गरौँ। माथि पासबुक छ भने तल क्यासबुक हुन्छ है। यसरी गऱ्यो भने चाहिँ हाम्रो ब्याङ्क रिकन्सिलिएसनको होइन सल्युसन हुन्छ। र यति गरेपछि इक्जाममा आउने भनेको 5/5 आउँछ। So thank you very much for watching.